नेपालको मौलिक संवत नेपाल संवत 1139 को नयाँ वर्ष बिहिबारदेखि सुरु भएको छ। नेपाल संवत 1139 का अवसरमा मुलुकभर विविध कार्यक्रम गरिएको छ भने नेवार समुदायले विशेष उत्सवका साथ नयाँ वर्षका रूपमा 1139लाई स्वागत गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले इस्वी संवत 888 मा गरिब जनताको ऋण मोचन गरी नेपाल संवत सुरुवात गराएको ऐतिहासिक दस्तावेजमा उल्लेख छ। नेपालमा आफ्नै मौलिक संवत चलाउने शंखधर साख्वालाई सरकारले 2055 सालमा राष्ट्रिय विभूति घोषणा गरेपछि यो पात्रोको परम्परा थप व्यापक बनेको छ।
यो सम्बत चलाउने व्यक्ति चाहिँ को नाम चाहिँ शंखधर साख्वा। त्यो शंखधर साख्वाले त्यो बेलाको राजा राघव देवको अब आदेश प्राप्त गरी अथवा त्यहाँ त्यो बेलाका जनतामा कसैको ऋण हुन्छ नि तपाईँको होइन, ऋण लिइराखेको हुन्छ नि, कसैको 100 रुपियाँ होला, कसैको 200 होला, कसैको 400 होला, 500 होला, यस्तो ऋण लिइराखेको होला। त्यो ऋणहरू जस्तो छ त्यो ऋणहरू जति जम्मै उसैले तिरिदिएको।
संस्कृतिविदहरूका अनुसार नेपाल संवत 888 सम्म राष्ट्रिय संवतको रूपमा प्रचलनमा थियो। विक्रम संवत 1960 देखि भने नेपाल संवतलाई विस्थापित गरेर विक्रम संवत प्रचलनमा ल्याइएको इतिहास छ। त्यसपछि 2007 सालमा राणा शासन अन्त्य भएपछि फेरि नेपाल संवतलाई राष्ट्रिय मान्यता दिन अभियान चलाइँदै आएको छ, जसको संरक्षण, प्रवर्धन र प्रचलनका निम्ति हरेक वर्ष काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रबिसे, दोलखा, भीमेश्वर, पोखरा, धरान लगायत नेवार समुदायको बहुल्यता रहेका स्थानमा विशेष कार्यक्रम गरिन्छ।
नेपाल संवत एउटा चाहिँ सरकारी मान्यता प्राप्त राष्ट्रिय संवत हो। यसको प्रयोग चाहिँ अझ प्रचलन व्यापक रूपमा गर्नुपर्दछ भनेर यो आन्दोलन सुरु भएको र त्यसपछि चाहिँ अब नेपाल सरकारले यसलाई राष्ट्रिय मान्यता दियो होइन। नेपालको आफ्नै देशको नाममा भएको मौलिक संवत, यसको धेरै नै महत्त्व छ।
नेपाल संवत 1139 वर्ष पहिले भक्तपुरका राजा राघव देवको आदेशपछि सरकारी कामकाजमा समेत प्रयोग भएको इतिहास छ। त्यसपछि औपचारिक रूपमा यो संवत चन्द्र शमशेरको पालासम्म प्रचलनमा थियो, जुन संवतको पात्रो विक्रम संवतको कार्तिक शुक्ल पक्षबाट सुरु हुन्छ।
राष्ट्रले चाहिँ यसलाई चाहिँ नेपाल संवतलाई राष्ट्रिय संवत भनेर घोषणा गरेको छ, तर चाहिँ चलन चल्तीमा यसलाई ल्याएको छैन। यदि यसलाई चलन चल्तीमा चाहिँ ल्यायो भने चाहिँ यसलाई चाहिँ हामी निरन्तर रूपमा चाहिँ चलाइराख्न सक्छ।
नेपाल संवतको नयाँ वर्षकै दिन नेवार समुदायले साँझ परिवारका सम्पूर्ण सदस्य भेला भई महपूजा अर्थात् आत्मपूजा गर्ने प्रचलन समेत छ। आत्मा सन्तुष्ट भए देवता खुसी हुने र सबै काम फलिफाप हुनका साथै जीवन पनि सार्थक हुने विश्वासका साथ यो पूजा गर्ने परम्परा चलेको हो। महपूजा अर्थात् स्वयं पूजा नेवारी समुदायको ठूलो पर्व हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।